Money, money, money.
Crazy about my money. Money, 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 money. Crazy about my money.
Hello guys, welcome to my YouTube channel. आज हामी CMD को बेसिकको बारेमा बुझ्नेछौँ अनि प्र्याक्टिस गरेर पनि हेर्नेछौँ। अब सबभन्दा पहिला हामीले चाहिँ CMD खोल्नु पर्ने हो। CMD खोल्नलाई Windows plus R हान्नु अनि CMD type गर्नु, इन्टर हान्नु। CMD को अब हाम्रो बेसिक कमान्ड रहेछ एक नम्बरमा कलर। अब यो जुन टेक्स्ट छ हाम्रो CMD मा, यो टेक्स्टलाई हामीले कलर कसरी गर्ने त, कुन कलर कसरी गर्ने, अब यसको लागि हामीले टाइप गर्नुपर्ने हुन्छ यहाँ कलर अनि स्पेस यहाँ कलरको कोड हान्नुपर्छ। अब कलरको कोड थाहै छैन हामीलाई, कलर कोड कसरी हेर्ने, यहाँ कलर हान्ने, स्पेस हान्ने अनि हेल्प हान्ने, हेल्प अनि इन्टर हान्ने। इन्टर हानेपछि यहाँ हाम्रो कलर कोड आउँछ। 0 नम्बरमा ब्ल्याक, 1 नम्बरमा ब्लू। अब तपाईहरूलाई कुन कलर मनपर्छ त्यो चाहिँ कोड हान्नु अनि इन्टर हान्नु। अब मलाई जस्तै के अरे लाइट ग्रिन रहेछ, ए नम्बरमा लाइट ग्रिन मनपर्छ मलाई। अब मैले यहाँ इन्टर हाने अनि कलर अनि स्पेस ए हानेर इन्टर हाने। ल हेर्न सक्नुभयो यहाँ हाम्रो पुरै टेक्स्ट कलर भयो। यो चाहिँ अलिक खतरा रहेछ क्या, यो कलर भनेको ह्याकर जस्तो हो नि त। अब 2 नम्बरमा रहेछ कमान्ड हाम्रो टाइटल। टाइटल, अब यो टाइटल के हो भन्ने, यो जुन हाम्रो के गर्छ भने यो टाइटलले जुन हाम्रो यहाँ छ नि यो टाइटल सी ड्राइभको यहाँ विन्डोज सिस्टम 32 बिट, योले यो टाइटल नाम चेन्ज गर्छ त्यसको। अब टाइटल, यहाँ टाइटल के नाम राख्ने, यहाँ जस्तै मैले यहाँ ह्याकर राख्थेँ, ह्याकर अनि इन्टर। यहाँ हेर्न सक्नुभयो यहाँ ह्याकर भनेर यहाँ नाम आइसक्यो। अब हाम्रो CMD को तेस्रो कमान्ड रहेछ प्रम्प्ट। प्रम्प्टले के गर्छ भने यसले प्रम्प्टले हाम्रो डाइरेक्टरीको नाम चेन्ज गर्ने। प्रम्प्टले अब डाइरेक्टरी भनेपछि यो डाइरेक्टरी हाम्रो यो सी ड्राइभको युजर यहाँ छ नि, युजर यो नाम चेन्ज गर्ने हो हाम्रो डाइरेक्टरीले। अब प्रम्प्ट अनि स्पेस अनि डाइरेक्टरीको नाम हालेपछि यसले नाम चेन्ज गरिदिन्छ। जस्तै मैले यहाँ ह्याकर हालिदिएँ अनि इन्टर हालिदिएँ। ल हेर्न सक्नुभयो ह्याकर हो, हेर्नुभयो ह्याकर हो। 4 नम्बर कमान्ड रहेछ हाम्रो सिस्टम इन्फो। सिस्टम इन्फो, यो सिस्टम इन्फोले के गर्छ भने यसले हाम्रो ल्यापटप कम्प्युटर जे छ यसले सिस्टमको पुरै इन्फर्मेसन यहाँ देखाइदिन्छ। जस्तै सिस्टम इन्फो लेखेर हाम्रो इन्टर हानेपछि यसले लोडिङ लिन्छ, लोडिङ प्रोसेस देखाउँछ अनि यसले एकैछिनमा हाम्रो सिस्टमको पुरै यहाँ हेर्नुहोस्, यहाँ कुन हाम्रो host name, OS name, version कुन छ, प्रोडक्ट आइडी सबै यहाँ हेर्न सक्नुहुन्छ। 5 नम्बरमा आयो हाम्रो CLS। CLS CLS ले के गर्छ भन्ने यहाँ हेर्न सक्नुभयो। यो जुन हाम्रो यहाँ काम गरेको, वर्किङ गरेको जति पनि छ नि राइट यहाँ देखाएको, वर्कर गरेको, योले CLS ले यो जम्मै चाहिँ क्लियर गर्छ। अब CLS लेखेर इन्टर हानेपछि यसले जम्मै क्लियर गरिदियो। 6 नम्बरमा बेसिक कमान्ड CMD को हाम्रो टाइम भने यहाँ टाइप गर्नु टाइम। यो टाइमले के गर्छ भने यसले हाम्रो टाइम देखाउँछ, प्लस हामीले टाइम चेन्ज गर्न मिल्यो यहाँ CMD बाट नै मिल्यो क्या। अब टाइम लेखेर इन्टर हानिदियो, यहाँ हेर्न सक्नुभयो यहाँ टाइम देखायो। अनि यो टाइम चेन्ज गर्नलाई हामीले सेम यहाँ यस्तै सर्कल बनाउने, सेम डटमा अनि इन्टर हानेपछि यसले टाइम चेन्ज गरिदिन्छ। अब यस्तै अब डेट हानेपछि यो डेटले नै सेमै हो, टाइम डेट सेम यस्तै ल। अनि अब डेट हानेपछि इन्टर हानेपछि यसले डेट देखाउँछ, डेट अनि इन्टर हानेपछि डेट देखाउँछ। अब डेट नै चेन्ज गर्नु पर्यो भने यहाँ सिलेक्ट मार्क लाउने अनि डेट लेख्ने, इन्टर हानेपछि यसले डेट चेन्ज गरिदिन्छ। अब CMD को बेसिक कमान्ड हाम्रो 8 नम्बरमा रहेछ SLMGR space minus DLI। यो जुन छ नि यो माइनस, यसलाई फ्ल्याग भनिन्छ, है फ्ल्याग। अब 8 नम्बर हाम्रो बेसिक कमान्डमा रहेछ SLMGR minus DLI। यसले के गर्छ भने जुन हाम्रो विन्डोज छ नि, विन्डोज हाम्रो लाइसेन्स भएको हो कि होइन, यसले त्यो चाहिँ चेक गर्छ। अब इन्टर हानौँ, यहाँ हेर्न सक्नुभयो लाइसेन्स, हाम्रो चाहिँ लाइसेन्स भएको, यो लाइसेन्स स्ट्याटस देखाउँछ, यहाँ लाइसेन्स भएको हो कि नभएको यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसै गरी हामी आइसक्यो CMD को बेसिक कमान्ड 9 नम्बरमा। 9 नम्बरमा हाम्रो रहेछ विन भर। यहाँ टाइप गरौँ विन भर। यो विन भरले के गर्छ भने हाम्रो विन भनेको विन्डोज अनि भर भनेको भर्जन भयो। यसले विन्डोजको भर्जन हाम्रो देखाउँछ विन प्लस भर। अब इन्टर हानु, हेरौँ, यहाँ हेर्न सक्नुभयो। यसै गरी हामी आइसक्यो CMD को बेसिक कमान्डमा 10 नम्बरमा। 10 नम्बरमा हाम्रो रहेछ एक्जिट, सरी एक्जिट। एक्जिटले के गर्छ भने यो जुन हाम्रो छ नि कुनै पनि पेज रहेछ त्यसलाई काट्न एक्जिट, यो CMD बाट है एक्जिट, एक्जिट हानेपछि यसले पेज काटिन्छ। ल इन्टर। आजलाई यति नै हो, अब अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।